साथीहरू सबैजनालाई नमस्कार। आज म तपाईहरू समक्ष एउटा सहयोगी भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोलाई तपाईले जति सक्यो सेयर गरी एउटा व्यक्ति हराउनु भएको छ। प्युठान नगरपालिका वार्ड नम्बर 6 माचकोट घाएका एकजना व्यक्ति हराउनु भएको छ भारतको चेन्नईबाट। उहाँको खोजी कार्यको लागि तपाईले जति सक्यो यो भिडियो सेयर गरी उहाँको खोजी कार्यमा सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, हृदयदेखि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाई हामीले मानवीयता देखाउनुपर्छ, हराएको व्यक्ति खोजी कार्यमा सहयोग गर्नुपर्छ। यो डिएक्सन टेकबहादुर प्युठानीले फेसबुकमा पोस्ट गर्नुभएको छ। यो स्क्रिनसट म तपाईहरूलाई देखाउन चाहन्छु। प्युठान जिल्ला प्युठान नगरपालिका 6 माचकोट घाय निवासी वर्ष 42 को दानबहादुर बैजाली 2026 3 महिना 17 गते दिउँसो 2 बजेदेखि चेन्नईको बिच टिसन एरियादेखि सम्पर्कविहीन हुनुभएको छ। यदि चेन्नईमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले कोही कतै भेटाउनु भएमा निम्न फोन नम्बरहरूमा सम्पर्क गरी दिनुहुनका लागि अनुरोध गर्न चाहन्छु भनेर टेकबहादुर घरती मगरले यो गर्नुभएको छ। उहाँको लागि सम्पर्क नम्बर मैले स्क्रिनमा दिएको छु। जति सक्यो यो भिडियो सेयर गरी चेन्नईमा रहनुभएका, भारतमा रहनुभएका, आम प्युठानमा रहनुभएका अथवा यो भिडियो हेरिसकेपछि तपाईँले स्कोर नगरिकन उहाँको खोजी कार्यको लागि सेयर गरिदिनको लागि म यो भिडियो सेयर गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। हामी मानव हो, मानवले एक मानवलाई दुःख पर्दा अर्को मानवलाई सहयोग गर्नु हाम्रो कर्तव्य हो, दायित्व हो। तसर्थ यो भिडियो जति सक्यो सेयर गरी तपाईहरूले खोजी कार्यमा सहयोग गरिदिनुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। उहाँ व्यक्ति मैले स्क्रिनमा पनि देखाएको छु। उहाँ व्यक्ति दानबहादुर बैजालीलाई जसरी भए पनि भेटाउनु पर्छ भन्ने हाम्रो अभियानमा तपाईहरू जोडिनुहोला, सहयोग गरिदिनुहोला। यो भिडियो जति सक्यो सेयर गरेर उहाँको खोजी कार्यको लागि आम प्युठानवासी, चेन्नईमा रहनुभएका, भारतमा रहनुभएका आम नेपालीहरूले यो भिडियो अत्याधिक सेयर गरी उहाँको खोजी कार्यको लागि सहयोग गरिदिनुहोला। चेन्नईमा रहनुहुन्छ आम नेपालीवासी दाजुभाइ दिदीबहिनीहरू जो कोही पनि हुनुहुन्छ भने प्युठान नगरपालिका 6 माचकोट घाएका दानबहादुर केसीको खोजी कार्यको लागि यहाँहरूको ठुलो हात हुनेछ भन्ने कुरा राख्दै यो भिडियो जति सक्यो सेयर गरी उहाँको खोजी कार्यमा जुटिदिनु होला भन्न चाहन्छु। अहिलेलाई म उहाँ दानबहादुर केसीको खोजी कार्यको लागि तपाईँ जो कोही हुनुहुन्छ, आफन्ती हुनुहुन्छ भने पनि सम्पर्क गर्नुहोला। यहाँ हुनुहुन्छ भने यो भिडियोमा मेरो नम्बर स्क्रिनमा छ, त्यो नम्बरमा पनि सम्पर्क गराइदिनु होला र उहाँको खोजी कार्यमा तपाईँ हामी एक भएर मानवीयता देखाउँ भन्दै म अर्को भिडियो फेरि उहाँ भेटाउनु भएछ भने भिडियो लिएर आउनेछु। जति सक्यो तपाईँहरूले आम नेपाली नागरिक हुनुहुन्छ भने यो भिडियो अत्याधिक सेयर गरी सहयोग खोजी कार्यको लागि सहयोग गरिदिनु होला। एउटा मानवले अर्को मानवलाई मानवीयता देखाउनुपर्छ भन्ने कुरा तपाईँहरूले देखाउनुहोला भन्दै म फेरि अर्को भिडियोमा भेट हुनेछु। धन्यवाद, नमस्कार।